यिनी हुन् नागोयाको एक नम्बर दलाली, जसले मान्छे लिएर आएर तलब नदिने होइन, अनि अन्त सारिदिने, कसैलाई अलपत्र पारिदिने भन्यो भने उल्टै थर्काउने, के गर्न सक्छस् गर भन्ने, जेसुकै गर जहाँसुकै जा भन्ने। अझ आफूले मात्र नभएर यिनको बुढीलाई हाम्रो घरतिर कल गर्न लगाएर आमा र परिवारलाई पुरै थर्काएर तेरो छोराले यस्तो गर्यो उस्तो गर्यो भनेर होइन, अझ हाम्रै पैसा खाएर हामीलाई नै थर्काउने यस्ता दलालीहरू यिनीहरू नै हो। हेरिराख्नु, अनुहार हेर्नुभयो नि होइन, तपाईँहरू सबैले हेर्नुभयो होला नि अनुहार, यिनको अनुहार देख्नुभयो होला। हेर्दाखेरि चटपट होइन, कति न आफूले नै पुरै खुन पसिना बगाएर होइन, पुरै अर्को पैसा नखाइकन पुरै मिहिनेत गरे जस्तो देखिन्छ नि होइन, भुँडी चट्ट लागेको, सुन लागेको होइन, गाडी चढेको। यस्ता दलालीहरूलाई अब छोडिँदैन कसैले पनि होइन। यो चाहिँ मेरो दलाली हो, जसले चाहिँ झुटो आश्वासन देखाएर नेपालमा हुँदाखेरि यहाँ आइसके पछाडि उल्टापुल्टा काम गर्ने यिनीहरू, यो पैसा खानको लागि के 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 गर्ने यिनीहरू, यस्ता दलालीहरूलाई। अब मैले मेरो बारेमा केही लेखेको छु होइन, तपाईँहरूलाई म यो सुनाउन चाहन्छु। यहाँ मैले लेखेको छु, मोबाइलमा यहाँनिर छ मेरो, यहाँ लेखेको छु होइन, यहाँ यसरी लेखेको छु होइन। लेखेर चाहिँ यो मेरो बारेमा चाहिँ यो बुढोले यस्तो गर्यो भनेर चाहिँ लेखेको छु। म यहाँ राख्नेछु तपाईँहरूको सामु सबै होइन। जिन्दगी बनाउँछु भनेर परदेश हिँडेको, परिवारलाई सुख राख्छु, जस्ताको घरलाई ढलानको घरमा परिवर्तन गर्छु भनी आएको म जापान। 15 लाख ऋण गरेर आफन्त दाजुभाइ मित्रसँग मागेर दुई हात जोडेर जापान आएको। 3 महिना पछि फ्यामिली लिएर आउन पाउँछ भने हामी बुढाबुढीले सपना बुनी कुक भिजामा आए। अनि यहाँको दलालले तिम्रो पनि फ्यामिली अब सबै तानिदिन्छु भन्यो। म सोझो केटो गाउँको होला भनेर म मक्ख थिएँ होइन। तर जापान आएको एक दिनमा मलाई अन्तै पठायो यिनीहरूले अन्तै नागोयाबाट टोकियो सारिदियो। यिनीहरूको त यो प्लान रहेछ होइन, के थाहा त हामीलाई। अब जसरी मलाई अन्त पठायो त्यसपछि यिनीहरूले मेरो नाम निकालेर फेरि नेपालबाट 15 लाख खाएर लिएर आएछ। र मैले धेरैचोटि यो चिरञ्जीवी सिग्देल भन्ने नागोयाको दलाली यो चोरलाई कन्ट्याक्ट गरेँ, धेरैचोटि गरेँ। अनि धेरै पटक मैले मेरो बुढीको बारेमा, डिभिडेन्डको बारेमा कुरा गरेँ, तर यो दलालीले तानिदिएन, मलाई यता सारिदियो होइन। सार्नु नै किन सार्नु पऱ्यो र होइन, तानिदिएको भए त त्यहीबाट तानिदियो हुन्थ्यो त, कि त बुढीसुढी तानेर यताउति गरेर त्यहीबाट तानेर चाहिँ मलाई यता पठाइदिएको भए हुन्थ्यो यिनीहरूले होइन। यिनीहरूको त प्लान, यिनीहरूको त मान्छे लिएर आउने, अन्त अन्तबाट मान्छे लिएर आउने, अनि नेपालमा हुँदाखेरि हामीलाई नभन्ने, यिनीहरूले यस्तो भन्ने, कि त हामीलाई नेपालमा हुँदा भन्नु, पैसा लिनु भन्दा अगाडि भन्नुपर्ने यिनीहरूले होइन, त्यो पनि नभन्ने। तिम्रो हामी डिभिडेन्डको केही तान्न सक्दिनँ भनेर भन्नुपर्ने थियो पहिल्यै। यस्तो झुटो आश्वासन देखाएर लिएर आउने दलाललाई कहिले भलो नहोस् क्या यिनीहरूलाई। सबैलाई थाहा छ जापानमा एक्लो जिन्दगी एकदम जिउन गाह्रो छ। अहिले आएको 17-18 महिना भयो, एक वर्ष चाहिँ काम गरेर 15 लाखको ब्याज 3-4 लाख रुपियाँ चाहिँ तिरियो, पठाए। तर अहिले ऋण 18-20 लाख भएको छ 18 महिनाभित्र। अब मेरो समय खेरो गयो, मेरो हर चिज लुट्यो, सपनाहरू यही टुट्यो र मेरो फ्यामिली भिजा डिस्कस गरेर कामबाट पनि निकालिदियो। अहिले 4 महिना भयो काम पाएको छैन, न त कसैको साथ पाएको छु। मलाई चिन्नेहरू र जल्नेहरू त यत्तिकै जलिरहेको होला, हाँसिरहेको होला होइन, धेरै नै हाँस मलाई जल्ने र चिन्नेहरू। अरूको दुःखमा हाँस्दा भोलिको दिनमा तिमीहरूलाई पनि यस्तै पीडा हुन्छ नि, थाहा हुन्छ। अनि त्यसपछि अब उता भिजा बिग्रिन लागेको छ, अब कतै नाम राखेर भिजा हानौँ भनेको 6-7 लाख रुपियाँ मागिरहेको छ यहाँ नानखारेको साहुहरूले। त्यसै त ऋण लागेको छ, ऋणमाथि ऋण लागेको छ, मेरो भिजा नबिग्रियोस् भनेर नै मैले यो चोर बुढोलाई कल गरेर डिभिडेन्डसहित लिएर आएको पैसा चाहिँ आधी पैसा चाहिँ फिर्ता गर्नु भन्दाखेरि यसले मलाई चाहिँ पुरै ब्लक गर्यो फेसबुकदेखि लिएर सबैमा। अनि यस्ता दलालीहरूलाई अब कसैले पनि छोड्नु हुँदैन है। मैले चाहिँ अब यो भिडियो चाहिँ पोस्ट गरिदिइसकेको छु होइन, मलाई कसैको डर सर यति पनि छैन, मेरो बाल साल कसले हलाउनु पनि सक्दैन है। अब यहाँ यसको फोटो भिडियो देख्नुभयो नि तपाईँले होइन। यसको चाहिँ एउटा होटल माछापुच्छ्रे छ नागोयामा, अनि एउटा बाजेको होटल छ होइन। सबैले याद गर्नु, त्यो होटलको मालिक यिनी नै हुन्, यिनी मालिक होइन, यिनी चोर हुन्, यिनीहरू चाहिँ दलालहरू हुन् होइन। यसरी मान्छे लिएर आउने अनि के के गर्ने गर्ने अनि पठाइदिने, अनि फेरि अनि भन्यो भने उल्टो थर्काउने, यस दलाल चोरहरू यिनीहरू, बुझ्नुभयो नि। ल आजलाई यति नै भयो, मेरो कहानी यही हो होइन। मेरो मेन कहानी भनेको डिभिडेन्ड भिजा नलिएर आएर हो यिनीहरूले अरू मान्छे लिएर आउनको लागि मेरो डिभिडेन्ड भिजा राख्दैन यिनीहरूले, मेरो नाम चाँडै निकालिदियो, किनकि अरू मान्छे ल्याएर यिनीहरूले चाहिँ पैसा खान पाउँछ नि त 15-20 लाख रुपियाँ। अब मेरो राखिरह्यो भने त्यहाँनिर पाउँदैन, त्यही भएर अनि पछि बोलाउने सोलाउने यताउति बाहना साहना यिनीहरूको धेरै देखाएको थिएँ कि मैले चर्तीकोला होइन। यदि मलाई उता बोलाउने त्यस्तै नै चाहना भए पहिल्यै किन पठाएको यिनीहरूले होइन, टोकियो किन पठाएको, नपठाउनु पर्ने, त्यतैबाट उस गरेर पठाउनु पर्ने। अब यता आइसकेको मान्छे न यता न उता, घर न घाटको भयो म त्यतिखेर होइन। यिनीहरूको कुरा सुनेर के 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 भन्यो। मैले अहिलेदेखि भने मेरो एड्रेस यहाँ लगभग 9 महिनासम्म मैले एड्रेस चेन्ज गरेको थिएन टोकियोमा आएदेखि। मैले त्यो 9 महिनाभित्रसम्म कति भनेको मैले अब यता टोकियो आइसक्यो मलाई यतै चाहिँ तानिदिनु यताउति भनेको, तर यिनीहरूले मानेन, यिनीहरूले मान्दै मानेन। यिनीहरूले के के भन्यो भने मान्छे लिएर आउनुको लागि होइन। अब यस्ता दलालीहरूलाई चाहिँ अब छोडिँदैन, नेपालमा भेट्यो भने यो दलालीलाई म छोड्दिनँ, सिधै सिधै कुरा है। यहाँ भिडियो हेरेर होला होइन, अहिले मेरो भिडियो हेर्छ नि होइन, नेपालमा भेट्यो भने 2-4 थप्पर होइन, कति थप्पर खान्छ खान्छ, रोडभरि नै घिसातै लाने मै हो। विचार गरेर राख्नु, यो थोपडा अलिकति याद गरेर राख्नु होइन। नेपालमा भेट्यो भने यो दलाललाई चाहिँ रोडमा घिसारेर र तपाईँको कति इज्जत छ होइन, त्यो सब उतार्ने मै हो। अब मलाई कोहीदेखि डर छैन, चाहे प्रधानमन्त्री आओस्, चाहे केपी शर्मा ओली नै आओस्, मलाई होइन जेसुकै भन्नलाई चाहे त्यस्ता त्यस्ता आर्मीको कर्नेल सर्नेल जर्नेल ए जोसुकै आओस् मलाई, प्रधानमन्त्री तिमीहरूको प्रधानमन्त्री सन्त्री अध्यक्ष सदस्य जापानको गुन्डा नाइके जोसुकै आओस् मलाई, इन्डियाको गुन्डा लिएर कि जापानको गुन्डा लिएर कि होइन नेपालको गुन्डा लिएर कि जहाँबाट जेसुकै हो तिमीहरूले पैसा किनेर लिएर आउँछस् भने लिएर आइज, केही छैन, फरक पर्दैन भाइ। हेर हामी त्यस्तो डराउने परेन, छोडिँदैन पनि, फेरि दुई चारजनालाई त छोडिँदैन पनि, हान्नेसम्म हान्ने हो, मुक्का मुख मुखसुक फुट्ने गरेर ढाँटसाट भाट्ने गरेर हान्ने हो, नत्र आफै खाने हो सकेन भने। म त्यस्तो हो फेरि, त्यो हेर कसैदेखि डर छैन हामीलाई। यही हो बुढो चाहिँ है, सबैले याद गरेर राख्ने, यही हो बुढो, नागोयाको चोर दले बुढो।